अध्यक्षज्यू, मेनपावर व्यवसायी र सरकारबीच आज वार्ता भयो, सहमति पनि भएछ। तपाईँहरूले सरकारलाई घुँडा टेकाउनु भयो कि सरकारले तपाईँहरूलाई यसो यसो चाहिँ नगर्नु नि त भनेर सहमति गरायो?
होइन, यो कसले कसलाई घुँडा टेकायो भन्ने विषय भन्दा पनि
हजुर।
यो समग्र राज्यको, निजी क्षेत्रको सबैको चासोको विषय हो। चासोको विषय भएको हुनाले उत्तिकै इच्छा शक्ति राखेर यसको समाधान उन्मुख हुनुपर्ने, सबैको उत्तिकै इच्छा शक्ति, उत्तिकै चाहिँ निर्भर यो विषयलाई चाहिँ नि त्यसरी लिनुपर्छ। किनभने राज्यको पनि चाहिँ यो के अरे चासोको विषय भएको र निजी क्षेत्रको पनि चासोको विषय भएको कारणले गर्दाखेरि यहाँ न राज्यले घुँडा टेक्यो, न त निजी क्षेत्रले घुँडा टेक्यो, न त वैदेशिक रोजगार व्यवसायले घुँडा टेके। मात्र घुँडा टेक्यो केले त भन्दा बेथितिले। हामी 2 महिनाभित्र यो वैदेशिक रोजगार क्षेत्रमा भएको बेथितिलाई थितिमा परिवर्तन गर्नका निम्ति चाहिँ गरेको सहमति हो। त्यस कारणले गर्दाखेरि हाम्रो पहल सरकारको, निजी क्षेत्रको दुवै तर्फको पहल भनेको चाहिँ बेथितिलाई घुँडा टेकाउने हुनेछ।
खास गरेर वैदेशिक रोजगारका क्षेत्रमा जान चाहने श्रमिकहरू वैदेशिक रोजगार व्यवसायीबाट टोल टोलमा ठगिएका छन् भन्ने गरेको गुनासो र यो समस्यालाई नियन्त्रण गर्नका लागि राज्यले अलिकति केही पहल गरेको जस्तो देखिएको पनि हो, होइन? अलिक कडा नीति बनाएर यसलाई रोक्नका लागि तपाईँहरूले पनि राज्यलाई सहयोग त गर्नुपर्छ, कसरी गर्ने?
यो राज्यले कडा नीति बनाएर यो रोक्ने पहल गर्यो। जुन वैदेशिक रोजगार क्षेत्रमा देखिएको व्यथिति छ, विसङ्गति छ, त्यो व्यथिति र विसङ्गतिलाई चाहिँ राज्यले कडा कानुन बनाएर रोक्ने कोसिस गर्यो भन्ने भन्दा पनि विषय प्रमुख कहाँनिर हो, प्रमुख विषय कहाँनिर हो भन्दाखेरि सबैभन्दा पहिला वैदेशिक रोजगार क्षेत्रमा भएको नीतिगत त्रुटिलाई संशोधन गरौँ, नीतिगत सुधार गरौँ र नीतिगत सुधार पछाडि चाहिँ बल्ल नियमनको दण्ड सजायको दायरा बढाउँ भन्ने पाटोको हाम्रो माग हो। हामीले भनिआएका सरकारलाई होइन।
खास केही तपाईँहरूले नीतिगत रूपमा सुधार गर्नुपर्ने कुरा चाहिँ सरकारलाई के के कुरा प्रस्ताव गर्नुभयो? नम्बर 1, नम्बर 2, नम्बर 3 भनिदिनु न।
नीतिगत सुधार गर्नुपर्ने कुरा चाहिँ सबैभन्दा पहिला के हो त भन्दा हामीले 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णय फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको जुन अव्यावहारिक निर्णय थियो, त्यो निर्णयको पुनरावलोकनका निम्ति हामीले 2072 सालदेखि नै यो विषय भनिआयौँ। र सबैभन्दा ठुलो जनमानसले, आम सञ्चार माध्यमले बुझ्ने कुरो के छ भन्दाखेरि 2072 सालमा भएको यही निर्णयले नै वैदेशिक रोजगार क्षेत्रलाई सबैभन्दा ठुलो विकृतियुक्त बनाएको हो। त्यसो भएको हुनाले यसको पुनरावलोकनको हामीले माग गऱ्यौँ। त्यो तत्कालीन अवस्थामा पपुलर हुनका निम्ति, पपुलिस्टिक हुनका निम्ति गरिएको निर्णय पनि परीक्षणकालका लागि गरिएको निर्णय थियो। त्यो परीक्षणकालका लागि गरिएको निर्णयले पनि वैधानिकता पाएको अवस्था थिएन अहिलेसम्म, आजका मितिसम्म पनि। त्यो अवैधानिक निर्णयलाई समातेर चाहिँ अहिलेसम्म भए गरिएका जुन गतिविधिहरू छन्, त्यो गतिविधिहरूले अन्ततोगत्वा श्रमिकलाई नै त्यसले हानि गर्यो, श्रमिकलाई नै वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ अत्याधिक आर्थिक भार पार्यो, श्रमिकलाई नै त्यसले चाहिँ शोषण गर्यो भन्ने दृष्टिकोणबाट हामीले यो विषय उठान गऱ्यौँ। र सँगै त्यसमा के जोड्यौँ त हामीले भन्दाखेरि कमसेकम वैदेशिक रोजगार व्यवसायीलाई पनि सस्टेन हुने सेवा शुल्क दिनुहोस्। 10,000ले वैदेशिक रोजगार व्यवसायीले आफ्नो चाहिने कार्यालय, आफ्नो व्यवसाय सञ्चालन गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि एक महिनाको तलब बराबरको सेवा शुल्क लिने वातावरण बनाइदिनुहोस्। त्यसपछि चाहिँ नि नियमनको दायरा बढाउँ, त्यसलाई चाहिँ डिजिटल कन्ट्रोलको मेकानिजम बनाउँ र चाहिँ फुल्ली चाहिँ नि यसलाई चाहिँ के अरे व्यवस्थित बनाएर लैजाउँ भन्ने हाम्रो विषय हो, होइन? त्यो हामीले राज्यलाई भनेका छौँ।
अब वैदेशिक रोजगारको क्षेत्र चाहिँ 80,000 रुपियाँ लगानी लाग्नेमा 80,000 रुपियाँ पैसा भन्दा 2 लाख रुपियाँ पैसा लिने अनि बिल चाहिँ 80,000 रुपियाँको मात्रै दिने अथवा 10,000 रुपियाँ अघि तपाईँले भनिहाल्नुभयो जुन सर्भिस चार्ज मात्रै लिने सन्दर्भमा 10,000 रुपियाँको बिल दिने तर 1.5 लाख रुपियाँ पैसा लिने, यो खालको अपारदर्शी अवस्था वैदेशिक रोजगारको क्षेत्रमा थियो। अनि अपारदर्शी भयो, असुरक्षित पनि छ, अमर्यादित पनि छ भनेर सरकारले अलिकति नियमनलाई वा नियमावली ऐनलाई अलि संशोधन गरेर कार्यान्वयन गर्न खोजेको देखियो। अब तपाईँ भनिदिनुहोस्, यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ, कसरी सुरक्षित बनाउन सकिन्छ र यो पेसा मर्यादित बनाउन कसरी सकिन्छ?
सबैभन्दा पहिलो कुरा मैले अघि नै भने 2072 सालको अव्यवहारिक निर्णयको पुनरावलोकन एउटा, नम्बर 1। नम्बर 2, वैदेशिक रोजगार ऐन 2064 को दफा 15 15 को चले जुन मागपत्र प्रमाणीकरणको अनिवार्य प्रावधान सृजना गरेको छ, त्यो अनिवार्य प्रावधानका कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई नेपालबाट श्रमिकहरू चाहिँ त्यही खाडीको मुलुकमा त्यही मलेसिया मात्रै पठा भन्ने बाध्यकारी अवस्था भयो। पछिल्लो समय उदयमान गन्तव्यहरूमा अति आकर्षक गन्तव्य मुलुकहरूमा अहिलेको जेनेरेसनलाई यहाँले हेर्नुभयो भने पनि के देखिन्छ भने त्यो जेनेरेसनको अति आकर्षक गन्तव्य मुलुक भनेको चाहिँ Schengen corridor, non Schengen corridor, Balkans corridor देखिराखेको छ, होइन, कोरिया, जापान देखिराखेको छ। त्यो क्षेत्रमा चाहिँ वैदेशिक रोजगार व्यवसायीले 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर सरकारका सबै प्रावधानहरू पुरा गरेर सञ्चालित व्यवसायीले संस्थागत रूपमा त्यो आकर्षक गन्तव्य मुलुकमा श्रमिक पठाउन नपाउने, होइन, यो त विडम्बना हो नि त। अनि व्यक्तिगत रूपमा गैर व्यवसायीको हातबाट चाहिँ त्यहाँ गइरहेका श्रमिकहरू ले गरे के अरे श्रमिकहरू र ती गैर व्यवसायीले गरेको जुन के अरे
क्रियाकलाप।
होइन जुन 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 खालको चाहिँ कानुन विपरीतका क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू पनि एउटै बास्केटमा आएर यी सबै गल्ती चाहिँ वैदेशिक रोजगार व्यवसायीले गरे भन्ने भाष्य निर्माण गरेर सञ्चारित हुने गर्दछ समाजमा। त्यो समाजले त संस्थागत रूपमा पेसा सञ्चालन गरेका पेसा व्यवसायीलाई पनि असम्मानित गर्यो नि त। त्यसो भएको कारणले त्यो ऐनलाई संशोधन गरौँ, त्यसलाई सबैभन्दा पहिला संस्थागत रूपमा नै जाने व्यवस्था गरौँ। संस्थागत रूपमा जाने व्यवस्था नगर्ने हो भनेदेखि व्यक्तिगत उजुरी र संस्थागत उजुरीलाई छुट्टै ठाउँमा राखौँ, हेर्ने निगाह नै छुट्टै बनाऊँ। त्यसो भयो भने संस्थागत रूपमा चाहिँ जुन के अरे चाहिँ असम्मानित पेसाको रूपमा स्थापित यो क्षेत्र चाहिँ अलिकति सम्मानजनक हुनसक्छ। किनभने देख्दा त डेटा देखिँदैन, देख्दा आँकडा देखिँदैन नि त, जसले अरू ठगी गर्ने अर्कै छ, ब्लेम खायो संस्थाले, होइन। यी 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 विषयहरू छन्। यो यसमा समग्र रूपमा चाहिँ के हो त भन्दा म यहाँलाई एउटा स्पष्ट कुरा के भनौँ भने आजको नागरिक समाजले अथवा आजको जनमानसले के कुरा बुझिरहेको छ भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीले 10,000 के अरे चाहिँ भनिरहँदाखेरि पनि 2-3 लाख लिए, होइन।
हो हो।
अहिले एक महिनाको भनिरहँदाखेरि चाहिँ त्यो 2-3 लाख लिँदैनन् भन्ने कुराको के एस्योरेन्स छ भन्ने प्रश्न जहिले पनि दोहोरियो। तर आजको अभियान भनेको के हो त भन्दा मेरो नेतृत्वमा भएको वैदेशिक रोजगार व्यवसायी सङ्घले सुरु गरेको अभियान भनेको के हो भने म फेरि दोहोऱ्याउँछु, यो बुझिएको छैन, यो बुझ्नु जरुरी छ। मैले दोहोऱ्याउन खोजेको कुरा के हो भने श्रमिकहरूको हकहित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायलाई पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरेर पुस्तान्तरण गर्ने, त्यसलाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने, त्यसलाई पुस्तान्तरणसम्मको योजनामा लैजाने र राज्य चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने सङ्कल्पसहितको अभियान हो यो। यसलाई आन्दोलन पनि नभनौँ, यो अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यसले समग्र रूपमा वैदेशिक रोजगारमा जाने श्रमिककै हित गर्ने हो। हामीले के भनेको भने हामीले 80,000 लिन्छौँ भने 80,000को बिल बीजक जारी गर्न पाइयोस् र त्यसको ट्याक्स दिन पाइयोस्।
ओके।
त्यसो भयो भने यो पेसा मर्यादित हुन्छ। अब के अरे चाहिँ हामीले 50,000 लिन्छौँ भने 50,000को चाहिँ बिल बीजक जारी गर्न पाइयोस्। त्यसो भयो भने श्रमिकको पनि पैसाको सुरक्षा हुन्छ, होइन। यी विषय
भनेको गन्तव्य मुलुक अनुसारको शुल्क तोकियोस् अथवा जति तोकिएको शुल्क हो त्योभन्दा बढी उठाउन नपाइयोस्, यदि बढी उठाइयो भने पनि बढीकै बिल बिजक चाहिँ जारी गर्न पाइयोस् पनि भन्नुभएको होला नि त, होइन?
हो। पहिलो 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 कुरा बढी उठाउन पाइयोस् भनिएकै होइन, तोकिए अनुसार हुनुपर्छ, त्यो चाहिँ सस्टेनेबल हुनुपर्छ। हेर्नुहोस् है, तोके अनुसारै हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो। तर तोकेभन्दा सस्टेनेबल सेवा शुल्क तोकेभन्दा दायाँ बायाँ गर्ने वैदेशिक रोजगार व्यवसायी संस्थाहरूलाई कानुनको दण्ड सजायको चाहिँ दायरा बढाइयोस्, डन्डा चलाइयोस्, त्यही अनुसारको सजाय गराइयोस् र त्यही अनुसारले बरु इजाजत पत्र रद्द गर्नुपर्ने भए पनि इजाजत पत्र रद्द समेत गरियोस्। तर पहिला त थिति बसाल्नु पर्यो नि, अनि थिति बसालिसकेपछि अघि मैले भनेको कानुनको दायरा बढाउनु पर्यो। यो अभियान भनेको आजभन्दा 10औं वर्ष 15औं वर्ष अगाडि चलाउनु पर्ने अभियान थियो। हामीले अहिले सुरुवात गरेका छौँ, त्यस कारणले पनि हामीले सबैको साथ सहयोगको पनि अपेक्षा गरेका
अब अन्त्यमा 45 दिनभित्रमा माग सम्बोधन गर्ने भनेर सहमति गरेर आज तपाईँहरू मन्त्रालयबाट बाहिर निस्कनुभयो। 45 दिनभित्रमा तपाईँले भनिरहेका यी मागहरू पुरा हुन सक्लान्?
छौँ। यसमा स्पष्ट छ, किन पनि भने हामीले त्यहाँ छलफल गर्दाखेरि प्रक्रियामा लाग्ने जुन समय छ, ऐन संशोधनको प्रक्रियामा लाग्ने समय, अनि चाहिँ जस्तो सेवा शुल्क व्यवस्थापनका निम्ति चाहिँ नियमावली बनाउँदाखेरि लाग्ने समय, यो सबै समयको क्यालकुलेसन गरेर त्यो समय त्यो त्यति के अरे चाहिँ समय अवधि चाहिँ मन्त्रालयले दिएको हो भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यो चाहिँ हामीले प्रक्रियाका समयहरू पनि हेऱ्यौँ, होइन, कति समय लाग्छ भन्ने कुरा। त्यतिन्जेलका लागि चाहिँ हामी आउँछ भन्ने विश्वस्त छौँ, मन्त्रालयको नेतृत्वप्रति हामीलाई विश्वास छ।
आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर यदि आएन भने यो बिचमा हाम्रो चाहिँ यो आन्दोलनको स्वरूप मात्रै परिवर्तन भएको, हामीले श्रमिक हामी निरन्तर पठाउँछौँ, किनभने सेवाग्राही श्रमिकले दुःख पाउनु हुँदैन भन्ने कुरा हाम्रो प्रमुख विषय हो। अन्तिम प्रक्रियामा रहेका श्रमिकहरू हुनुहुन्छ, उहाँहरू जान पाउनु पर्छ। तर बन्द गरेर होइन, हामी चाहिँ हाम्रो अभियानमा चाहिँ खबरदारीका कुरामा, निगरानी गर्ने कुरामा, के अरे चाहिँ सरकारसँग संवाद गर्ने कुरामा निरन्तर छौँ। बहस संवाद, बहस पैरवी गर्ने कुरामा हामी निरन्तर छौँ। यो आन्दोलनको स्वरूप परिवर्तन मात्रै भएको।
हवस्, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हस् हस्, धन्यवाद।